यस्तो दायाँ र बायाँ भएको कुखुरा त। रोशनी, म आज स्कुल नगएको कस्तो अनुभव भयो? खुसी भयो?
अब बुटोल जानुपर्छ।
मम्मीले फेरि यहाँ नानीले भर्खर सुसु गरेर कपडा उस गरिदिनु भयो। रोक्सी अस्ति नै हजुरबालाई, आज पनि हजुरबालाई।
नक्की पानी
मम्मी, अ मम्मी, यहाँ आउनु त, यहाँ आउनु त।
सोचिरहेको।
यो रोक्सी कति रुपियाँ बोतल हो?
100 रुपियाँ पत्ता हो भन।
एक बोतलै 100 रुपियाँ,
कि
दुई बोतलै 200।
अनि तपाईँले यो ड्रेस फेर्न पर्दैन?
तपाईँले त मैले घरमा
त्यो बोरो झिक्दै रहेछ।
लोकल प्योर कोदाको हो मम्मी हो। हजुरबा आउने भनेर रोक्सी कोदाको रोक्सी बनाउनु भयो मम्मी।
घाम हुन्छ यति बनाइदिन्छु भनेर।
भित्र उता त गयो त आएको त कुनामा त। मम्मी धेरै भयो क्या नि? त्यो माथि चाहिँ अब आरू फल्यो कति धेरै पाकेका। कसले बोलाउने? लौकाले बत्तीलाई हालेछ, बत्तीलाई हाल्ने कुहिने कार्यक्रम भएछ यो रुखको। फेरि पानी धेरै भएछ यसलाई, होइन मम्मी? पानी धेरै भएर कुहियो क्या हो यो त? आउनु यहाँ, यहाँ आउन। के खाएको?
आलु
मिठो छ। तिमी त मलाई त दिएन त। अबे खै त मलाई ले त, खै मलाई तिम्रो छु त हौ। यहाँ आउ न, यहाँ आउ त, यहाँ आउ त। तिम्रो मम्मीले होइन, यहाँ आउ त, यहाँ आउ न। तिम्रो मम्मीले तिमीलाई I miss you छोरा भन्नुभएको थियो। यहाँ आऊ त, यहाँ आउ न, रोशनी आऊ त। अरू गीत गाइदेऊ न,
आलु।
जसले गाइदिएको।
बनी नमान्दाखेरि।
यो चाहिँ मैले बालुवा र मिसाएर बनाएको छु। यहाँ आउनु,
दिदी, यो त सेम घाँस रहेछ है।
थोरै थोरै बनाउनु।
ल हामीले चाहिँ फेरि आज यो बागलुङे फुल लाउन लाग्यौँ, बागलुङबाट लिएको होइन। जहाँ गए नि फेरि खानेकुरा ल्याउनलाई भन्नु पर्दैन, फुल बोकेर आउनुहुन्छ फेरि होइन रोहिणी? के ल्याइदिन दिदीले?
आश गर्नुहुन्छ फेरि खानेकुरा ल्याइदिन्छ कि भनेर अनि ल्याइदिएको थिएँ भयो, तरबुज ल्याइदिएको थिएँ।
आज त लाउँछ अब के लिएर आउँथ्यो?
हेर्नुहोस् साथी हो, त्यो त बिग्रेको पो परेछ।
क्या बिग्रेको छ
बिग्रेको खरबुजा ल्याइदिएर।
दिदी? यहाँ मेरो उस थियो।
त्यसमा यो लाउने
के फुल हो नि यो? यो त असुरो जस्तो है।
देख त, अस्ति हो, जाउ त उतिर बस्नु।
के
ए उडाइदियो रोशनी।
अस्ति त्यो राम्रो के यो पिङ्क कलर कस्तो राम्रो फुलेको क्या,
बुटो त ठुलै होला जस्तो है त नि त।
ठुलो खालको
त्यही त, कति ल्याउनु
350 को हो।
यो हो? होइन क्या?
विश्वास गर्नुहुन्न, 350 को पुरै उस हो के।
अह
यो मैले यो फुल ल्याएको थिएँ नि, यो 300 कतिको परेको।
के यसलाई मात्रै भने म त।
त्यही त, यो सधैँभरि फुल्ने फुल हो क्या। उति नै लाएर मऱ्यो नि अस्ति नै लाएर, त्यस्तो खालको फुल होइन क्या यो।
ए
दिनदिनै फुल्ने जे महिना पनि यो सेम असुविधा छ है।
बाह्र मास फुल सधैँ
कस्तो फुल्छ त यो फेरि? देख्दा त यो त
पिङ्क कलर भसक्कको फुल्छ कि कस्तो गजबको फुल्छ।
यत्रो
कहाँ राख्ने हो त यो?
यहाँ त
ट्याक्कै बिला राख्ने क्या त्यहाँ पल्टाइदिन्छन् क्या?
यिनीहरूको भर छैन।
त्यहाँ राखे त पल्टिन्छ पो।
त्यसरी म जान्छ अब यो तिमीहरूले हेर्ने हो कि।
यसैलाई हेरेको हेरे सृजनाले गाली गर्नुहुन्छ भन्थे।
भयो यहाँ फुल हेर्न परेछ गाली गर्नुहुन्छ भन्ने।
त्यही भन्दै आँखा झिमिक नगरेर रातभरि यसैलाई हेरेको हेरे हावाले उडाइदिन्छ भन्ने।
म फुच्छु, म उठ्ने बल्ल छोडिदिने नत्र रातभरि।
त्यो
मलाई कस्तो मन पर्छ यार फुल यस्तो यति भयो भने त।
कति दुःखले ल्याइन्छ होइन। त्यसै आफूले खाइ नखाइ बिचरा नास्ता नि नखाइकन यस्तो फुल बोकेर आउनु अरे।
त्यही त।
रोहन त प्लास्टिक उडाइदियो जोत लिएर आऊ।
होला
यो मल र माटो मिसाएको मल मात्रै हो,
मल मात्र हो यो बालुवा हो कि
तर यो फुल त अन्त न बिउ राख्न मिल्ने त्यस्तो भएर जाँदो रहेछ, मन खतै लाग्ने भयो।
यो माटो यो उठ्न पुस भएन कि गमला सानो भयो कि यसको लागि। अर्को फुल लाउँदै यो चाहिँ कस्तो फुल छ थाहा छैन,
यो फुलको नाम के हो? फुलको नाम पनि त भन्न पर्यो है,
फुलको नाम नै थाहा छैन, फुलेपछि देखाउँछ।
फुलेपछि देखाउँछु, फुलेपछि यस्तै देखाउने कपिला।
त्यो पनि पुरा यस्तो
हेरेका यो हावाले बिजोकै गरौँ।
कस्तो कलरको फुल त साथीले
रातो
खतरा फुल छ नि
त्यो बालुवा कहाँबाट ल्याउनु त?
त्यहाँ थियो कति
कोरमा बनाइदियो।
ए यो राख्ने भने राम्रो हुन्छ भन्थ्यो।
बालुवा राखेर अरू त कसमा लाउने फुल चाहिन्छ।
ए